नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज म समग्रमा मेष राशिको प्रेम जीवन कस्तो हुने गर्छ, कस्ता व्यक्तिसँग प्रेम सम्बन्ध सफल हुन्छ र मेष राशिका जीवनमा प्रेमको महत्त्व कस्तो छ, यसका बारेमा समग्रमा लिएर म उपस्थित भइसकेको छु। र प्रेम, यौन र जीवनसाथी परिवारको बीचमा चाहिँ विशेष गरेर मेष राशिका लागि कस्तो रहन्छ, यसका बारेमा हामी महत्त्वपूर्ण कुराहरू गर्दैछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन, विनम्रता अनुरोध गर्दछु। यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिलाई तपाईँलाई गुलाबी रङको चस्मा लगाउनु पर्छ प्रेम जीवनमा सफल हुनका लागि। यो संसारमा तपाईँलाई जादुई सर जस्तो देखिने प्रेममा तपाईँलाई आफ्नो पार्टनर कहाँ जानको लागि सबै कुराहरू व्यवस्थापन गरेर तयार गरेर बस्नुपर्ने हुन्छ। मधुरो आँखा प्रकाश, खानामा खाने मिठो सङ्गीत, आफ्नो पार्टनरको हात समातेर अबेर रातिसम्म चन्द्रमाको प्रकाशमा हिँड्ने र यो सबै त्यहाँ समाप्त हुँदैन मेष राशिका लागि। मेष राशिका मानिसहरू आफ्नो पार्टनरप्रतिको प्रेम अत्यन्त गहिरो रहन्छ र जस्तो आफूले प्रेम गर्छन् त्यस्तै प्रेमहरू उनीहरू चाहना राख्छन्। र यसै गरी जहाँसम्म हुन्छ मेष राशिका व्यक्तिहरूको प्रेम जीवन तपाईँको आफूले गरेको वाचा पूर्ण गर्नमा पूर्ण रूपमा प्रयास गर्छन्। मेष राशिका व्यक्तिहरू विशेष गरेर कुनै पनि मानिसहरूसँग आदर्श जीवनसाथीहरूको विशेष गरेर महत्त्वपूर्ण भूमिका हुन्छ। सिंह, धनु र मेष आफैमा एक मित्रता हुन्। जहाँसम्म हुन्छ पारिवारिक क्षेत्रमा कुरा आउँछ, तपाईँको जीवन फुलहरूको गुच्छा होइन कि, किनभने बिचमा काँडाहरू पनि उत्पन्न हुन्छन्। तपाईँ सधैँ आफ्नो निर्णय अरूमाथि लाद्नमा विश्वास गर्नुहुन्छ, त्यसकारणले कहिलेकाहीँ प्रेम जीवनमा ब्रेकअप समस्याहरू बढी हुने गर्छन्। र साथमा चाहिँ तपाईँको किनभने अलिकति समस्या कारण मतभेद, हजुरको रिसका कारणले, आवेशका कारणले पनि ब्रेकअप या समस्याहरू दुई विवाहको जोगहरू समेत बन्छ। र परिवारमा खुसीका लागि तपाईँ थोरै सहनशील हुनुपर्छ, प्रेमको भावना बुझ्नुपर्छ र अरूको विचारलाई पनि महत्त्व दिनुपर्छ। मेष राशिका मानिसहरूले आफ्नो पार्टनरको पूर्ण ख्याल विशेष गरेर राख्दछन्। यद्यपि कहिलेकाहीँ तपाईँ आफ्नो पार्टनरबाट धेरै अपेक्षा गर्नुहुन्छ जुन सही होइन। त्यो मेष राशिका महिलाहरूभन्दा पुरुषहरू बढी हुन्छन् र किनभने यस राशिका महिलाहरूले सजिलै आफ्नो पार्टनरसँग घुलमिल हुन्छन्। तपाईँको घर सफा र सफा छ, जसले कलात्मक र आधुनिक स्वाद दुवैलाई प्रतिबिम्बित गर्दछ र तपाईँको घर खुल्ला हावायुक्त छ, घुम्नको लागि प्रशस्त ठाउँ छ भने यस्ता व्यक्तिहरूलाई प्रेममा अझै सफलता, अझै उन्नति, अझै प्रगतिहरू विशेष गरेर प्राप्ति हुने गर्छ मेष राशिका व्यक्तिहरूका लागि। मेष राशिको जति पनि प्रेम रिलेसनको कुरा गर्ने भने मेष राशिका प्रेमीहरू अत्यन्त जोसिला हुन्छन् र सहनशक्तिशाली पनि हुन्छन् यिनीहरू र अत्यन्त ऊर्जावान हुन्छन्। जब उनीहरूसँग कुनै डेटमा जानु छ भने उनीहरू जोस ऊर्जाले भरिपूर्ण रहन्छन्। तपाईँ यदि कर्कट यानि तुला, मकर राशिका मानिससँग सम्बन्धमा प्रेम जीवनमा अनुकूलता तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। तिनीहरूसँगको जीवनमा उत्कृष्ट यात्राको आशा गर्न सक्नुहुन्छ। मेष राशिको कुरालाई हेर्ने हो भने मेष राशिका मानिसहरू प्रेममा सधैँ ध्यान दिने, मायालु र वफादार पनि हुन्छन् र ईर्ष्यालु अनि अलिकति लकिराका साथ आफ्नो प्रेमप्रति घृणित पनि व्यवहार देखाउँछन् भने मेष राशिका मानिसहरू उनीप्रति धेरै शैत्य लिन्छन् भनेदेखि पार्टनर खोज्न र आफ्नो सम्बन्धलाई प्रभावित गर्ने कुरा आउँदा तपाईँ आफ्नो बलियो प्रविधि काम गर्नुहुन्छ। एकपटक तपाईँले आफ्नो लागि उपयुक्त केही फेला पार्नु भयो भने तपाईँ उनीहरूको मन जित्नका लागि उनीहरूको पछि लाग्नुहुने मानिन्छ मेष राशि। उनीहरूको मन जितेपछि तपाईँ आश्चर्यजनक मितिहरू, योजनाहरू बनाएर अगाडि बढ्ने र साथमा चाहिँ खुसी पार्ने सबै कुराहरू गर्ने विशेष गरेर देखिन्छ। मेष राशिका जति पनि प्रेमीहरू हुनुहुन्छ वास्तविक जीवनमा धेरै सही पार्टनरहरू, विश्वासहरू, योजनाहरू बनाउनु, विवेक बनाउनु, परिवर्तन स्वीकार गर्नु मुख्य कुरा हो मेष राशिका व्यक्तिहरूलाई। मेष राशिको हामीले प्रेम जीवनको कुरा गर्दा मिल्दोजुल्दो मेष राशिका लागि तपाईँ मेष राशिको व्यक्ति कसैसँग विवाह गर्ने योजना बनाउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो निर्णय वास्तविक जीवनमा ल्याउनु अघि मेष राशिका व्यक्तिहरूले राम्रोसँग ज्योतिषको सल्लाह सुझाव पनि लिनुपर्छ र पार्टनरको विषयमा राम्रोसँग चिना टिप्पण कुण्डलीहरू देखाउनु भयो भने महत्त्वपूर्ण हुन्छ। शान्तिपूर्ण सम्बन्धका लागि यस राशिले मेष राशिको प्रेम अनुकूलता पुष्टि गरेर ज्योतिषहरूको लागि आफ्नो कुण्डलीहरू देखाएर फाइदा लिन सक्नुहुन्छ। मेष राशि पहिलो राशि हो जसले व्यक्तिगत जीवनमा सकारात्मक परिणाम आउने आशाको विपरीत नकारात्मक भन्ने बारेमा बताउँछ र सकारात्मक पक्षलाई मेष राशि फलले तपाईको सामान्यतः व्यक्ति निडर, इमान्दार, आत्मविश्वास, सकारात्मक सोच व्यक्ति बताउँछ भने नकारात्मक पक्षमा यसले व्यक्तिलाई आवेगपूर्ण, नराम्रो व्यवहार, घृणा व्यवहार र आक्रमणता, रिस अलिकति बढी देखाउँछ। मेष राशिका व्यक्तिहरूलाई हेर्ने हो भने आफ्नो कुनै पनि यो समयमा हजुरहरूले अनेक कुराहरू जान्नका लागि राम्रो ज्योतिषहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। मेष राशिसँगको प्रेम जीवन, मेष राशिलाई चाहिँ उनीहरू बिचमा विश्वास अलिकति बढी हुन्छ, तर दुवैजना अलिकति खरो स्वरूप भएका कारणले बीचबीचमा लडाइँ झगडा, मनमुटाव, एकअर्काप्रति दुवैलाई चाहिँ अलिकति चिन्ता व्यक्त हुन्छ, त्यति राम्रो हुन सक्दैन, बीचमा चाहिँ अलिकति ओझेलमा पर्न सक्छन्। अनि मेष राशि र वृष राशिको सम्बन्धलाई चाहिँ हेर्ने हो भने समझदारी, सन्तुलन, मिलनको साथसाथमा मङ्गल र मेषमा चाहिँ तपाईँको यस राशिको स्वामी भएका कारणले शुक्र ग्रह वृष राशिका शासक भएका कारणले मेष र वृष राशिको सम्भावना चाहिँ अत्यन्त शुभ र विश्वासयोग्य र सम्बन्धलाई बढावा दिने हुन्छ। मिथुन राशिसँगको सम्बन्ध विशेष गरेर मेष राशिलाई चाहिँ एक आपसमा अलिकति शत्रुता हुन्छ। यिनीहरू अलिकति मिथुन राशि अलिकति चलाक चतुर पनि हुन्छ, जसले गर्दाखेरि यिनीहरूको सम्बन्धमा लडाइँ झगडा, मनमुटाव, छिटो रिसाउने अनि छुट्टिने, ब्रेकअप हुने, डिभोर्स हुने महत्त्वपूर्ण भूमिका खेल्न पाउँदैनन्। त्यसका कारणले मिथुन राशिसँगको सम्बन्ध त्यति राम्रो हुँदैन। अनि मेष राशिसँग कर्कट राशिको प्रेम सम्बन्धको कुरा गर्दा पार्टनर बीच सम्बन्धमा समस्याहरू देखा पर्छन् र पार्टनर बीचमा विश्वास गरे तापनि तपाईको लागि जुन कर्कट राशि शीतल भावनाको हुन्छ, मङ्गल उग्र स्वभावको हुन्छ, लुकेको हुँदैन र मेष राशि र कर्कट राशि बीचमा मेलमिलाप चाहिँ स्वागत योग्य नै सङ्केत गर्छ। फेरि पनि बीचबीचमा अलिकति कहिलेकाहीँ कर्कट राशिले मङ्गलको अप्ठ्यारो परिस्थितिलाई सहनता अलिकति बढी दिनुपर्छ। सिंह राशि र मङ्गल राशि दुवै उग्र स्वभावका राशि हुन्, त्यसका कारणले अलिकति झगडाबाट बच्न अलिकति सफल हुनुपर्छ र यिनीहरूको सम्बन्ध राम्रो चाहिँ राम्रै हुन्छ। दुवै अग्नितत्व हुन्, तर बीचबीचमा लडाइँ झगडा मनमुटावको स्थिति बढी हुन्छ। अनि बीचमा चाहिँ कन्या र मेष राशिको जुन मेष राशिसँग कन्या राशिको सम्बन्ध भनेको तपाईको लागि ध्यानमा राख्दै अलिकति बीचमा अगाडि बढ्नुपर्छ। सर्टकटमा भन्दाखेरि एउटा किसिमले तपाईको लागि मध्यम अवस्था रहन्छ। अनि मेष र तुलासँगको सम्बन्ध तपाईको लागि दुवै प्रेम आकर्षण बलियो, एकअर्काप्रति आकर्षण त हुँदैनन्, फेरि पनि तपाईको लागि सम्बन्ध उत्तम बनाउनका लागि गलत फहमीको साधना चाहिँ तपाईले गर्नुहुन्न, अलिकति राम्रोसँग बुझेर अगाडि बढ्नुपर्छ। मेष र वृश्चिकसँगको सम्बन्धको कुरा गर्ने हो भने यिनीहरू बीचमा खुट्टा तानातान बढी हुन्छ, ऊर्जा सँगसँगै अलिकति राम्रोसँग मेलमिलाप हुँदैन, त्यसका कारणले भ्रम पर्न सक्ने सम्भावना धेरै हुन्छ। मेष राशिका व्यक्तिहरू र धनु राशिका व्यक्तिहरूसँगको सम्बन्धमा एकअर्काप्रतिको छेउमा आफ्नो सम्बन्धलाई परिपक्व बनाउन सक्छन्। अनि मेष र मकरसँगको सम्बन्धमा यिनीहरू आज्ञानको सास फेर्न गर्दछन् र धेरै ऊर्जाको भन्दा राम्रो मानिन्छ र एकअर्काप्रति जिद्दी व्यवहार नगरिकन अगाडि बढे प्रेम सम्बन्ध र वैवाहिक जीवन राम्रो हुन्छ। कुम्भ र अब कुम्भ राशिसँग मेषको सम्बन्ध राम्रोसँग मिल्न सक्छन्, यिनीहरू दीर्घकालीन पति पत्नी भएर कोमलताको साथ रहन सक्छन् र मीन राशिसँगको सम्बन्ध यिनको मधुर सम्बन्ध आनन्द लिन सक्छन्, यिनीहरू राम्रो हुन सक्छन्, ऊर्जावान हुन सक्छन्, यिनीहरूलाई कुनै पनि त्यस्तो समस्या चाहिँ नपर्ला भन्न सकिन्छ। र मेष राशिको जुन प्रेमीका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि यी समस्याहरू हल्का फुल्का देखिन्छन्। प्रेम सम्बन्धमा विशेष गरेर हेर्ने हो भने पञ्चम स्थानका स्वामी सूर्यदेव हुनुहुन्छ र मेष राशिको पञ्चम भाव स्थान प्रेम सम्बन्ध हो र सूचक स्थान हो। यस राशिको प्रेम सम्बन्धमा हेर्ने हो भने जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ पिचासु अलिकति बढी स्वभावको उग्र स्वभावका हुन्छन् र मनोकुल अलिकति तृप्ति हुँदैन र हुन पाउँदैन। यस्ता व्यक्ति प्रेम स्वभावका भए तापनि किन्तु उनीहरू कुनै पनि व्यक्तिहरू प्रेम सम्बन्धका लागि अलिकति कष्ट, अलिकति बाधाहरू, अलिकति अवरोधहरू देखा पर्छन्। किनकि यहाँ पे मेष राशिका व्यक्तिहरूलाई सूर्य यस राशिको विशेष पञ्चम स्थानको मालिक भएको कारणले माया त गर्छन्, तर सोचे जस्तो माया पाउँदैनन्। मानिसहरूलाई चिन्ने अद्भुत क्षमता हुन्छ, उनीहरू स्वार्थी मानिसहरूलाई छिट्टै चिन्दछन् र तिनीहरूबाट भाग्छन् पनि, अनि ऊ स्वार्थलाई घृणा पनि गर्छन्। मेष राशि भएका व्यक्ति साहसी, ऊर्जावान, मनोकामसी भएका कारणले ऊ प्रेमको अभावमा उठेर अभय हुन्छन् र उनलाई प्रेमको क्षणिक आनन्द मात्र प्राप्ति मिल्छ र यस कारणले गर्दा धेरै दुखी पनि हुन्छन्। मेष राशिका व्यक्तिहरूले आफूलाई चाहेको जस्तो प्रेम पाउँदैनन्, भित्रैभित्र निराश भाव भरिरहन्छ र विपरीत लिङ्गीप्रति सम्बन्ध मेष राशिको व्यक्तिहरू यस्ता व्यक्तिप्रति बढी आकर्षित हुन्छन् र जसबाट सधैँ केही न केही अपेक्षा राख्छन् र भ्रमका कारणले मेष राशिका व्यक्तिहरूले यस्तो व्यक्तिलाई आफ्नो भन्न मन मान्न थाल्छन् कि अत्यन्त उनी धोका पाउँछन् र विपरीत लिङ्गीप्रति आकर्षित राख्छन्। मेष राशिका व्यक्तिहरू कला, साहित्य, राजनीतिक विशेष योग्यताको सहारा लिन्छन् र उसको स्वतन्त्र स्वभाव अहङ्कारको सिमानामा पुग्छन् र यसैले सिद्धान्तिक यदि विश्वास सजिलै स्थापित भयो भने आत्मीय पनि धेरै बलियो हुन्छ। मेष राशिको व्यक्तिले सिंह राशिको विपरीत लिङ्गीलाई चाँडै आकर्षित गर्ने गर्दछन् भने मेष राशिको व्यक्ति अर्को मेष र पुरुष या महिलासँग राम्रो सम्बन्ध मिल्छ। मेष राशिको पुरुषसँग मेष राशिका महिलाहरूसँगको सम्पर्क सधैँ नयाँ हुन्छ र उनी रोमान्स अनि रोमान्टिक अनि त्यसपछि चाहिँ प्राकृतिक अनुसार व्यवहार गर्दछन् र मेष राशिका महिला आत्मसम्मानित हुन्छन् र उनलाई आकर्षित गर्ने प्रयासमा व्यर्थ हुन्छन् र उनीहरू निरन्तर सम्पर्क राखेर उनी निराश पनि हुन्छन् र उनी लामो समयसम्म आकर्षण रहन सक्दैनन् र त्यसकारणले मेष राशिको जीवनमा प्रेमको महत्त्वपूर्ण भूमिका हुँदाहुँदै पनि उनीहरू कहिलेकाहीँ अलिकति बाधाहरू, अप्ठ्यारा परिस्थितिको पनि सामना गर्ने गर्छन्। र हामीले जति पनि मेष राशिका प्रेम प्रेमिकाहरू हुनुहुन्छ, हामीले यसबारेमा चर्चा गर्दाखेरि, प्रेमको जीवनको बारेमा चर्चा गर्दाखेरि जति पनि मेष राशिको प्रेमिका प्रेम जीवनमा हामीले जुन कुरा गरेका छौँ उहाँहरूको लागि केही बाधाहरू, अवरोधहरू, समस्याहरू निरन्तर आइरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि मेष राशिको प्रेम राशिफलको बारेमा जति पनि चर्चा गर्ने हो भने उनीहरूको जीवनमा केही न केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखा परिरहेका हुन्छन्। त्यसमा आफू जोगिनु कोसिस गर्नुपर्छ, ध्यान दिनुपर्छ र नत्र चाहिँ अनेक प्रकारका बाधाहरू, समस्याहरू थपिरहेका हुन्छन्। र यसै गरी मेष राशिको लागि अन्य कुरामा पनि हामी विशेष चर्चा गर्नेछौँ, किन भन्दाखेरि यहाँहरूको जीवनमा धेरै प्रकारको बाधाहरू, अवरोधहरू, समय समस्याहरू नआओस् भनेर मेष राशिका लागि जति पनि प्रेम, स्वास्थ्य, पैसाको बारेमा छुट्टै छुट्टै प्रकारको भविष्यवाणी देख्न सकिन्छ, जसले गर्दाखेरि बीचमा फस्ने सम्भावना, अलिकति अप्ठ्यारा परिस्थिति हुन्छन्। यो थियो मेष राशिको प्रेम जीवनको बारेमा। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म अर्को भिडियो हजुरहरूको माझमा लिएर फेरि उपस्थित हुनेछु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।